राजनीतिक चाहिँ पार्टीका फरक राजनीतिक विचार राख्ने पार्टीका नेता कार्यकर्ताहरूलाई, त्यसमा पनि विशेष गरी नेकपा एमाले सँग जुन प्रकारको प्रतिशोध र पूर्वाग्रह यो सरकारले साधिराखेको छ, यसमा पार्टीको, संसदीय दलको, हामी सबैको गम्भीर ध्यानाकर्षण भएको छ। गम्भीर यसको चाहिँ हामी यो सरकारको यो कदमको भर्त्सना गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु, विरोध गर्न चाहन्छु र अविलम्ब यस्ता खालका हरकतहरू, गतिविधिहरू र सरकारको यो प्रकारको सोच र यो प्रकारको चाहिँ व्यवहार सच्याउन हामी सरकारलाई फेरि पनि चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु, चेतावनी दिन चाहन्छु। अन्यथा चाहिँ त्यसबाट आउने परिणामको, दुष्परिणामको चाहिँ त्यो जिम्मेवार चाहिँ सरकार नै हुनेछ। किनभने नेकपा एमाले विधिको शासनको पक्षमा छ, कानुनी राज्यको पक्षमा छ, जनताको चाहिँ नि यस्तै खालका दैनिक जनजीवनसँग जोडिने विषयहरू चाहिँ नेकपा एमाले उठाउँछ, संविधानको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ। नेकपा एमाले चाहिँ देशको प्रधानमन्त्रीले सीमा चाहिँ मिचेको, हाम्रो पनि देशले सीमा अरूको भारतको सीमा मिचेको छ भन्ने कुरा सहन सक्दैन, सुन्न सक्दैन, यसको विरोध गर्छ है। लोकतन्त्रका चाहिँ आधारभूत मूल्य मान्यताहरू चाहिँ को बर्खिलामा गएको सरकार नेकपा एमाले देख्न सक्दैन, सहन सक्दैन, यसको विरोध गर्छौँ हैन। कानुनी राज्य र विधिको शासनको पक्षमा नेकपा एमाले उभिन्छ, विकास निर्माणको पक्षमा नेकपा एमाले उभिन्छ, समतामूलक समाज र सामाजिक चाहिँ न्याय स्थापना गर्ने कुरामा नेकपा एमाले उभिन्छ। सरकारले चाहिँ आफ्नो बाटोको तगारो नेकपा एमालेलाई लिएको हुनाले यसको नेता कार्यकर्ता र नेकपा एमाले पार्टीमाथि जाइ लागेको छ। यसप्रति हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ र हामी यसप्रति गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ, खेद व्यक्त गर्न चाहन्छौँ। सरकारलाई छिटो यी व्यवहारहरू सच्याएर लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्थापित गर्ने र सबै नागरिकलाई समान व्यवहार गर्न हामी।